कुनै पनि एउटा लाइनबाट कमसेकम ब्रोन्ज डाइरेक्टर खडा गरी बाँकी बचेको टिम र आफ्नो सेल्फ मिलाएर, अनि साइड भनेको के हो, आफ्नो सेल्फ र साइड भन्नुहुन्छ, साइड सेल्फ पनि साइड हो। साइड भनेको के हो, डाइरेक्टर ग्रुपको अलावा बाँकी टिम र आफ्नो सेल्फ, यो दुईटैलाई साइड पिबीमा गनिन्छ, हैन। त साइडको मतलब के हो, डाइरेक्टर ग्रुपलाई छोडेर बाँकी टिम र आफ्नो सेल्फ मिलाएर जुन बिजनेस हुन्छ त्यसलाई साइड बिजनेस भनिन्छ। त यसरी कुनै पनि एउटा ग्रुपबाट कमसेकम ब्रोन्ज डाइरेक्टर्स, त्यसपछि बाँकी बचेको टिम र आफ्नो सेल्फ मिलाएर यदि 1801 पिबीको बिजनेस खडा गरिन्छ भने यसलाई चाहिँ सिल्भर डाइरेक्टर भनिन्छ। ठिक छ। बस डाइरेक्ट भन्ने शब्दलाई छोडेर के भन्ने, कुनै पनि एउटा ग्रुपबाट कमसेकम ब्रोन्ज डाइरेक्टर्स र बाँकी बचेको टिम र आफ्नो सेल्फ मिलाएर कमसेकम 1801 पिबीको बिजनेस, कमसेकम भन्ने है यसमा पनि, किनकि धेरै त जति पनि हुनसक्छ, फेरि कैयौँले ओहो 1801 को सट्टा 2 भयो भने के भन्ने के होला भनेर सोच्नु होला, होइन। त्यो कारणले कमसेकम डाइरेक्टर्स पनि कमसेकम एउटा ग्रुपबाट कमसेकम ब्रोन्ज डाइरेक्टर्स भन्ने भने साइडबाट पनि आफ्नो बाँकी बचेको टिम र आफ्नो सेल्फ मिलाएर कमसेकम 1801 पिबीको बिजनेस खडा गरिन्छ भने यसलाई चाहिँ सिल्भर डाइरेक्टर भनिन्छ। ठिक छ। बाँकी टिम बिल्डिङ बोनसको लागि 2100 एक्चुअल पिबी चाहिन्छ, यसको बारेमा उहाँले जानकारी दिइसक्नु भएको छ। तपाईँहरूको जानकारीको लागि सामान्य सिल्भर डाइरेक्टर अथवा सामान्य ब्रोन्ज डाइरेक्टर अथवा सामान्य गोल्ड डाइरेक्टर मेन्टेन गर्नु र साथमा यदि टिम बिल्डिङ बोनसको साथमा यदि गर्नु भएको छ भने आम्दानी बिल्कुल जस्ट दुगुना हुन्छ। यो चिजलाई चाहिँ एकदम राम्रोसँग प्रमोट गर्नुहोला, होइन। त अन्तर धेरै छैन, ब्रोन्ज डाइरेक्टर्सलाई 600 पिबीको अन्तर छ, सिल्भर डाइरेक्टरलाई जम्मा 300 पिबीको अन्तर छ, 1801 को सट्टा 2100 पिबी गर्नु छ, अनि गोल्ड डाइरेक्टर्सलाई 1501 को सट्टा 1800 गर्नु छ, यानि 300 6 300 300 600 पिबीको अन्तर छ। तर आम्दानी बिल्कुल जस्ट डबलभन्दा पनि धेरै हुनेवाला छ, हैन। हो त्यो कारणले जहिले पनि यो तीन लेभल ब्रोन्ज, सिल्भर अनि गोल्ड डाइरेक्टरको लेभल यदि मेन्टेन गर्दै हुनुहुन्छ भने टिम बिल्डिङ बोनसको साथमा मेन्टेन गर्ने कोसिस गर्नुभयो भने बेटर हुन्छ। यसको लागि तपाईँले म्याक्सिमम प्रमोट गर्नुहोला। त बाँकी सम्मान हुन्छ त्यो भनिसक्नु भएको छ। एलओबीको लागि लिडरसिप राइडिङ बोनसको लागि चाहिँ जुन ग्रुपमा डाइरेक्टर भएको छ, डाइरेक्टरभन्दा तल 5625 पिबीको बिजनेस हुन पर्यो, हैन। एकपटक डाइरेक्टर क्वालिफाई भएको हुन पर्यो। बाँकी त्यो महिनामा त्यो व्यक्तिले यदि आफ्नो क्वालिफाई गरेको छैन भने पनि, तर यदि एकपटक डाइरेक्टर बनेको छ भने डाइरेक्टरभन्दा तल 5625 पिबीको बिजनेस आउनु पर्यो, देखिनु पर्यो, हैन। त यदि यतिको गरेको छ भने हामीले लिडरसिप राइडिङ बोनस पनि प्राप्त गर्न सक्छौँ, जुन कम्पनीको टर्नओभरको सबैभन्दा ठुलो इन्कम हो र सिस्टममा सबैभन्दा धेरै आम्दानी दिने बोनस पनि वास्तवमा यही हो। भने सिल्भर डाइरेक्टरको अर्को महत्त्वपूर्ण पक्ष भनेको सिल्भर डाइरेक्टरबाट तपाईँले विदेश घुम्नको लागि जुन ट्राभल फन्ड हुन्छ त्यो ट्राभल फन्डको पनि सुरुवात भएको हुन्छ। ठिक छ। त यसर्थ पनि सिल्भर डाइरेक्टर निकै नै महत्त्वपूर्ण मानिन्छ। सिस्टममा एकजनालाई कमसेकम सफल गर्नको लागि तपाईँले मद्दत गर्नुभयो भने। त यसरी हाम्रो बिचमा travel fund, leadership riding bonus लगायत director bonus, team building bonus लगायत सम्पूर्ण बोनसको हकदार बन्दै हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु our new silver director Mrs Juna Devi Basnet ज्यू। Many many congratulation Juna Devi.
Many, many congratulations.
Congratulation.
बधाई छ हजुरलाई।
Many, many congratulations.
यसै गरी अगाडि बढ्नुहोला।
धेरै धेरै बधाई छ।
बधाई छ, मेनी मेनी कङ्ग्रेचुलेसन।
बधाई छ ma'am.
Silver director
बधाई छ।
मेनी मेनी बधाई छ।
Thank you very much Mrs Juna Devi Basnet ज्यू। उहाँ पनि टुरमा त जानुभएको छैन सर? ओके, यदि टुरमा जानुभएको छैन भने उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्नुहोला। वेस्टिज ग्लोबल एन्ड लिभिङ नेपाल अनि वेस्टिज विजयपथको तर्फबाट मिसेस जुना देवी बस्नेतज्यूलाई न्यू सिल्भर डाइरेक्टरको लेभल एचिभ गर्नुभएकोमा धेरै धेरै बधाई छ। यसरी एलबीको प्लेटफर्ममा अगाडि बढ्नुहुनेछ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। जुना देवीज्यू उपस्थित हुनुहुन्छ? यदि उहाँ पनि, किनकि टिम त सायद एउटै हो जहाँसम्म लाग्छ, यदि उहाँ पनि जानुभएको छ भने उहाँको अपलाइनले उहाँको बारेमा अवश्य परिचय दिन सक्नुहुनेछ। सिल्भर डाइरेक्टरको लेभलसम्म आइपुग्ने यति शानदार लेभल एचिभ गर्दा उहाँ कहाँबाट बोल्दै हुनुहुन्छ, हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो, के गर्दै हुनुहुन्छ, यति परिचय अवश्य अपलाइनले पनि दिन सक्नुहुनेछ। मिसेस जुना देवी बस्नेतज्यू, न्यू सिल्भर डाइरेक्टर हुनुहुन्छ। नजिकको कोही अपलाइन, नजिकको अपलाइन, नियर अपलाइन यदि कोही हुनुहुन्छ भने उहाँले उहाँको बारेमा परिचय दिन सक्नुहुनेछ। सम्भवतः जितान सर नै उहाँको अहिले उपलब्ध अपलाइन हुनुहुन्छ जस्तो लाग्छ। बाँकी सरले यदि मलाई सुनिरहनु भएको छ भने उहाँको बारेमा परिचय अवश्य दिन सक्नुहुनेछ। विशेष जुना देवी बस्नेतज्यू। ओके, समय बच्यो जस्तो छ।